Congratulation to Barcelona fan La Liga जितेकोमा। र आज अन्य म्याचको नि कुरा गर्छु म, लिभरपुल भर्सेस म्यान सिटीको, अनि आर्सेनल भर्सेस साउथह्याम्पटन र बार्सा भर्सेस एथलेटिको मड्रिड अनि रियल मड्रिड भर्सेस म्यालोर्काको सबैको म्याचको कुरा गर्छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु है त। सबैभन्दा पहिला चाहिँ म्यान्चेस्टर सिटी भर्सेस लिभरपुलको कुरा गरौँ है त। म्यान्चेस्टर सिटीले चाहिँ लिभरपुललाई वान साइडेड धोइदिएको हो, पेलिदियो, 4-0 ठोकेको थियो। म्याच चाहिँ एक साइडेड भन्दा पनि वान साइडेड भयो। म्यान्चेस्टर सिटीबाट चाहिँ अर्लिङ हाल्यान्डको ह्याट्रिक र सेमेन्योको चाहिँ एउटा गोल आएको थियो। अनि लिभरपुलको हेऱ्यो भने त हरिबुझक लाग्छ कि मलाई लिभरपुल देखेर। बाफ्रे, त्यत्रो स्पेन्डिङ गरेर के खै के हो, यही हो त रिजल्ट? रिजल्ट ओरिएन्टेड खेलाउनु पऱ्यो नि त। नि चान्स बनाएको पनि हो, चान्स पाएको पनि हो, तर सालाको घी खतम भइसकेको छ होइन। उनले चाहिँ त्यो गोल गर्नै सकेनन् कि, कति धेरै चान्स पाएको होइन। त्यो इनर्जी हुन्छ नि, जो साला 2 वर्ष 3 वर्ष अगाडिको जुन सालामा इनर्जी देखिन्थ्यो नि, त्यो केही पनि छैन कि सालामा। सालाको घी खतम भइसकेको छ। I think he should leave Premier League। उसको करियरको लागि चाहिँ राम्रो हुन्छ होइन। पेनाल्टी पनि मिस गर्यो मो सालाले फेरि त्यसमा। पेनाल्टी हानेको पनि खासमा चेन्ज त केही पनि हुन्थेन, हार्न चाहिँ जे जसरी पनि हार्थे। तैपनि यार, साला जस्तो प्लेयर प्रिमियर लिगको लेजेन्ड हो कि हो, one of the best player in the history of Premier League। 2 हप्तामा दुईवटा ट्रफी चाहिँ गुमाउनुको लागि चाहिँ यो आर्सेनलबाट सिक्नुपर्छ कि they are the generational bottler। यो सबैले थाहा भएको कुरा होइन। क्वाड्रेपल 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 भनिरहेको थियो कि भाइहरू, खोइ त अब एउटा ट्रफी जित्न पनि गाह्रो परिरहेछ। अब त्यो प्रिमियर लिगको आश छ होइन। प्रिमियर लिग पनि के गर्ने हो, कसैले के भरोसै छैन कि बोटल गरेर भेट लाउँदैन आर्सेनलले। अब त्यो प्रिमियर लिग र युसिएल छ, युसिएल पनि लेखेर राख, सेमी फाइनलभन्दा माथि जाँदैन क्या। बार्सिलोना फाइनलमा आउँछ योपालि, ढुक्क हो। यति धेरै प्रेसर थपिसकेको छ आर्सेनलमाथि होइन। यो दुईवटा ट्रफी लगातार हार्नु भनेको कम त ठुलो कुरो हो त नि, क्वाड्रेपल चेज गरेर आएको। साउथह्याम्पटन जो चाहिँ प्रिमियरसिपको पोइन्ट टेबलको सेभेन्थ ऱ्याङ्कमा छ कि, त्यस्तो टिमबाट हार्ने हो त अनि। जस्तो अस्ति रियल मड्रिडले चाहिँ अल्बासेटेसँग हारेको थियो नि, त्यस्तै भइसक्यो, हाल बेहाल छ कि। अब के त्यो best team in the world, यस्तै हो best team in the world? जुन बेला म्याटर गर्छ नि त्यो बेला सो गर्न पऱ्यो कि बेस्ट टिम इन the वर्ल्डले। अनि सोसियल मिडियामा फेरि साउथह्याम्पटनले ट्रोल गरिरहेको छ, "इन्जोय your quadruple" रे। कठै र यस्तो दिन देख्नु पऱ्यो कि। सो आर्सेनलले चाहिँ जमिन आकाशमा उड्न हुन्न होइन, जमिनमा खुट्टा राख भन्छु आर्सेनलको फ्यानहरूलाई। क्वाड्रेपल क्वाड्रेपल भनिरहेको थियो, इस खायो क्वाड्रेपल। अरूलाई कति बोटलर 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 भन्नु होइन, आफ्नै घरका मान्छेहरूले बोटल गरेपछि अब अरूलाई के दोष लाउनु। रियल मड्रिडले मालोर्कासँग 2-1ले हारिसकेको छ। सबभन्दा पहिला त मलाई लाइनअप नै मन परेन फिटिक्कै पनि। ठिक छ, जब मालोर्का भनेर रेस्पेक्ट दिन खोज्या होला होइन, तर यस्तो लालिगाको यस्तो क्रिटिकल पोइन्टमा आएर चाहिँ होइन, यस्तो बी टिम खेलाउन I don't think यो चाहिँ कुनै फेयर थियो होइन। आर्बेलोआको चाहिँ I think दिमाग खराब भएको थियो होइन। उसले एक्सपेन्ड गर्न खोजिरहेको थियो, बायर्नको लागि चाहिँ बचाउन खोजिरहेको थियो प्लेयरहरूलाई, तर यो उसको लागि उल्टो भारी परिदियो होइन। के खेलेका के भाइहरू, ठिक छ, त्यो स्टार्टिङ लाइनमा फकअप भयो, टोटली ओके, कहिलेकाहीँ हुन्छ म्यानेजरबाट होइन। तर प्लेयरले के खेलेका कि, तिमीहरूले आफ्नो ब्याचको लागि खेल्दा कि रियल मड्रिडको लागि खेलेन भाइहरू, के खेले? The dictator एम्बापेको बारेमा कुरा गर्नुपर्छ कि। अस्ति त्यो दुई तिनवटा म्याचमा त्यो इन्जर्ड थियो नि, त्यो बेला लागिरहेको थियो रियल मड्रिड is real Madrid के, पुरा फ्रेन्डसिप तरिकाले हुन्छ नि, भाइचारा भएर खेलिरहेको थिएँ। एम्बापे आउने बित्तिकै ब्यालेन्स बिग्रिहाल्यो कि। खै के हो यार, के भइरहेछ कि एम्बापेसँग कि? Without any doubt he's the best player in the world होइन, तर बेस्ट प्लेयर भएर मात्रै हुन्न नि त, टिमको लागि पनि केही प्रोभाइड त गर्न सक्नु पऱ्यो नि त। आफू बेस्टमा मात्रै भएर हुन्न कि, टिमलाई पनि बेस्ट बनाउनु पऱ्यो। लालिगा पनि गइसक्यो हातबाट, अब युसिएलको आश छ। अब त्यो पनि बायर्नले चाहिँ कति दिने, 8-2 पेल्न बेर्छन् रियल मड्रिडलाई। यस्तो तरिकाले गयो भने रियल मड्रिडले 8-2 हार्छ कि ढुक्क। अनि केटाहरूले डिफेन्डिङ के गरेका के त्यो, के डिफेन्डिङ हो त्यो? रुदिगर मान्छे होइन, मलाई त पागल लाग्छ कि मान्छे कहिले यति राम्रो डिफेन्डिङ गर्छ, कहिले चाहिँ यस्तो बच्चाभन्दा नि बेकार। ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड, टेस्टिकुलर आर्नोल्डको बारेमा कुरा गरौँ हामी होइन। यो मान्छेले डिफेन्ड गरेर आउँदैन कि। अब स्ट्राइकर बक्स प्रेसेन्स भएको भए त उसको चाहिँ क्रसिङको नि काम लाग्थ्यो होइन। मजाले क्रसिङको क्वालिटी त सबैलाई थाहा छ, he's the one of the best right back in terms of attacking टर्ममा के, ऊ चाहिँ एकदमै बेस्ट होइन। तर डिफेन्सिभमा चाहिँ म मान्दिनँ है त, he is not best। यस्तो क्रिटिकल पोइन्टमा आएर म्याच हारेपछि यस्तो दुःख लाग्दो रहेछ केटा होइन। रियल मड्रिडले आफ्नो म्याच हारिसकेपछि हेटर, सपोर्टर, ओल्ड फुटबल सबैको चाहिँ नजर भएको म्याच चाहिँ बार्सिलोना भर्सेस एथलेटिको मड्रिडको थियो। तर सबैलाई चमाटा लगाइदियो कि, सबैलाई औकात देखाइदियो कि बार्सिलोनाले। रियल मड्रिडले हार्ने बित्तिकै निन्द्रा लाग्यो, झ्याउ लाग्यो, यस्तो दुःख लाग्यो, म सुतिहालेँ। अनि 1:30 बजीतिर निन्द्रा छोड्यो मलाई होइन।
अनि के भएर रहेछ भनेर यसो चेक गरौँ भनेको 1-1 ड्र रहेछ होइन। त्यसपछि एथलेटिको मड्रिडले रेड कार्ड खाइसकेको थियो। अनि सेकेन्ड हाफ चाहिँ मैले हेरेको। अनि सुरु हुने 46 मिनटमै जेरार्ड मार्टिनले चाहिँ रेड कार्ड खायो होइन। भित्रबाट मड्रिड फ्यानको चुल मचिरहेको थियो मलाई, वाउ thank God, बच्यो बच्यो बच्यो, लालिगा के हो अझै स्टिल फाइट हुनसक्छ कि भन्ने सोचिरहेको थिएँ। तर रेफ्रीले इन्टरभिन गरेर रेड कार्ड उ गरिदियो, उल्टाइदियो होइन। त्यसपछि लाग्यो ओ गड, गयो लालिगा गयो। सेकेन्ड हाफमा पनि त्यस्तो खासै क्लियर कट चान्स त बनाएको होइन, एक दुईवटा चान्स पाएको हो। अब त्यो त्यति सेभ गरिहाल्छन् किपरले, सिम्पल सिम्पल, त्यस्तो क्लियर कट चान्स थिएन कि हो। अनि यो फेरान तोरेस छ नि बिचरा, के भएको त्यो, अलि राम्रोसँग हान्न भाइ, त स्ट्राइकर हो के मान्छे। यदि बार्सिलोनासँग वर्ल्ड क्लास स्ट्राइकर भएको भए नि यिनीहरूले कुनै म्याच हार्दै हार्दैन कि। जब लमिन यामाल यताबाट आउँछ, रफिनिया आउँछ, पेद्रीको जुन पासिङहरूबाट जब स्ट्राइकरलाई पास आउँछ नि, बल आउँछ नि, तब यदि वर्ल्ड क्लास स्ट्राइकर भयो भने एउटा म्याच नै हार्दैन। Lamine Yamal the best player in the world right now. Oh my god, यो मान्छेलाई हेर्न यति मजा आउँछ कि is entertainer के। जस्तो यङ रोनाल्डोले म्यान्चेस्टर युनाइटेडमा इन्टरटेन गर्थ्यो नि, ड्रिबल गर्ने, मान्छेहरूलाई डिफेन्डरलाई काटकुट पार्ने, क्रसिङ हाल्ने, यस्तो कस्तो मजा आउँछ नि हेर्नलाई, आईलाई प्लिजिङ लाग्ने फुटबल हुन्छ नि, उसले चाहिँ यस्तो खेलिरहेको छ है राइट now. आज त्यस्तो इम्प्याक्टफुल इन टर्म्स अफ त्यो गोल असिस्टको त्यो इम्प्याक्टफुल नभए पनि हेर्न चाहिँ मजा आएको थियो उसलाई, लमिन यामाललाई। Is impossible to defend के, is the truly gifted one के, is the gift from heaven भन्छौँ नि, स्पेसल वान चाइल्ड हो कि उसलाई चाहिँ होइन। कङ्ग्रेचुलेसन भनिदिन्छु म त सबभन्दा पहिला होइन, कङ्ग्रेचुलेसन छ बार्सिलोनालाई होइन, लालिगा जितिहाल्यो केटाहरू एडभान्समै, के भन्नु, बधाई छ। यहाँसम्म हेरिदिनु भयो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। र अब चाहिँ म चाहिँ युसिएलको प्रेडिक्सनलाई भिडियो ल्याउँछु, त्यो हेर्नको लागि सब्सक्राइब पनि गरिदिनु होला है त। अहिलेको लागि चाहिँ बाई।